Tabasta Entertainment. Fresh news.
म यो केक काट्ने कार्यक्रममा सबैलाई सरिक भइदिनुलाई अनुरोध गर्दछु। गौरव पहाडी, रामबाबु गुरुङ, मेनका प्रधान, दयाहाङ राई, सबै हाम्रो साइली टिम, यो साइली टिम भन्दा फरक पर्दैन किनभने हामी कुनै न कुनै रूपमा साइलीसँग जोडिएका छौँ। अगाडि अलिकति क्यामेराको लागि ठाउँ राखिदिनु होला।
हतियार ल्याउ त, हतियार।
हेमन्तजीको यो बर्थडेको केक काट्ने काम भइरहेको छ यहाँ र आज हामी उहाँले नै गाउनुभएको गीत चाहिँ यहाँ रिलिज गर्दैछौँ। नाच माया भन्ने गीत आज हामी रिलिज गर्दैछौँ।
यो हाम्रो प्रोड्युसर साहब हेमन्त राणाको केक चाहिँ अब साइलीकै नाममा काटेको हो होइन, साइलीलाई खानिदिउँ त।
र निर्देशक रामबाबु गुरुङबाट केक साईला खुवाउने कार्यक्रम भएको छ र भर्खरै अब साइलालाई र यो साइली र साइलाको जोडी हामी चलचित्र साइलीमा देख्न पाउँछौँ। उहाँको यो सुन्दर जोडीले आफ्नो एउटा इतिहास बनाइसकेको छ र चलचित्रमा पनि यसले एउटा ठुलो नाम बनाउनेछ भन्ने आशा लिएका छौँ हामीले। र यो सबैलाई हामी यो केक चाहिँ पछि डिस्ट्रिब्युट गर्नेछौँ र अब हामी यो केकको कार्यक्रमपछि लगत्तै हामी नाच माया भन्ने गीत हेर्नेछौँ। र
फिल्मको बारेमा खास केही भन्न मन लाग्दैन। साइली हो फिल्मको नाम, चैत 15मा रिलिज हुँदैछ। साइलीको बारेमा बिस्तारै साथीहरूको केही जिज्ञासा भयो भने थप कुराकानी गर्दै जाउँला। धन्यवाद।
नमस्ते सबैजनालाई, पत्रकार साथीहरू जो पनि आइदिनु भएको सबैलाई धन्यवाद। र मेरो अन्य मित्र दाईहरू जो पनि सम्झेर आइदिनु भयो, thank you so much. मेरो लागि चाहिँ जिएसको लागि चाहिँ हुन्छ नि, अब यो मेरो पहिलो हाम्रो सौगात भनौँ स्वरूप हामीले गीत आजबाट फालेका छौँ। म चाहिँ साँच्चै नै भन्नुपर्दा एक्स नभइकन जी चाहिँ अधुरै हुँदो रहेछ, मलाई आज त्यस्तो फिल भइरहेको छ भनौँ न। हेमन्त नहुँदाखेरि अलि नरमाइलो लागिरहेको छ, त्यसमाथि आज उसको बर्थडेको दिन पनि, र एटलिस्ट हेमन्तको बर्थडे भनेर हामीले प्लान गरेर उसलाई एउटा गिफ्ट स्वरूप हामीले पहिलो गीत फाल्यौँ आजबाट, जुन चाहिँ हेमन्तले आफै पनि गाएको छ होइन। So thank you so much, तपाईँहरू सबजना आइदिनु भयो। अब अलिकति रमाइलो कुरा भनौँ के भनौँ, नाच्ने पार्टमा चाहिँ दाइ र मेरो एउटै रहेछ। दाजुभाइ हामी सँगै एउटै रुम सेयर गर्थ्यौँ, हामी रातभरि निधार लाग्दैन थियो, दाइलाई पनि त्यस्तै मलाई पनि त्यस्तै छ गौरव भन्यो, मैले पनि दाजु त्यस्तै छ भन्यो। तर हामीले प्रयास गरेका छौँ। हाम्रो कोरियोग्राफर जो हुनुहुन्छ विक्रम सुवारजी, उहाँले हामी दुईजनालाई नचाउने प्रयास गर्नुभएको छ, हामीले पनि हल्का खुट्टा चाहिँ हाम्रो पनि अलिकति हल्लिया छ भनौँ न। हस्, thank you so much.
उपस्थित सञ्चारकर्मी साथीहरू र अन्य हामीलाई माया साथ दिनुहुने सबै पाहुनाहरूमा नमस्ते। खास गरेर हेमन्तलाई जन्मदिनको शुभकामना। 41 पुग्यो कि क्या हो केटा? होइन होला, तर त्यो 40 कटेपछि रमाउनु भनेको फिल्म चाहिँ बनाएछ कति पुगेर हो, रमाउने बेला आउँदै होला। अब गीत हेरिसकेपछि मेरो भन्नु केही पनि लागेन, किनभने यही दिन आउँछ भनेर त्यति बेलै नाच्नु अप्ठ्यारो लागेको थियो। तर के अरे गौरव र म अलिअलि उस्ता उस्तै रहेछौँ, त्यसको लागि केही अप्ठ्यारो परेको थिएन। तर यहाँ हेर्दा चाहिँ निकै अप्ठ्यारो पर्दो रहेछ, अघि हेरिहाल्यो। अब मेनुका केनिपा दुईजना चाहिँ अलिक नाच्ने जान्ने, यिनीहरू अलिक पाराले हाल्ने थियो, त्यही थियो। अब सिनेमाको विषयमा रामले भने जस्तो अब पछि नै कुरा गरौँ न। गीत भनेको चाहिँ यही थियो, हैरानी नै हो।
साथ दिनुहुन्छ होला, यसलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।
नमस्ते अनि हेमन्तलाई ह्याप्पी बर्थडे। त्यो एकदमै रमाइलो लागिरहेछ। गीत कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई? त्यो एकदमै पोजिटिभ एनर्जी फिल भइरहेछ सबजना, यति धेरै एकदमै त्यही हो। Thank you, love you.
यस्तो भएछ, अलिअलि नाच्नु जान्ने यो मेनुका थियो, उसले पनि खुट्टा बिगारेर आएको थियो, त्यही भएर अलिक राम्रो अलिअलि मिल्नु मिल्नु खोजेको जस्तो होइन। विक्रम सरलाई चाहिँ निकै गाह्रो भएको थियो।
अब कस्तो हुन्छ, फिडब्याक कस्तो आउँछ होइन, अब त्यही हो।
यो भाइ त एकदम डराउँछ, जहिले पनि डराउँछ, उसको नेचरै हो यो। तर साईली एउटा फिल्म गीतले भनौँ न, साईली गीतले यो 40 कटेसी रमाउला भन्ने एउटा फ्रेजले अगाडि नै म्युजिकल्ली एउटा भनौँ न धेरै ठुलो काम गरिसकेको हुँदाखेरि यो फिल्ममा म्युजिक गर्न चाहिँ एकदमै च्यालेन्ज थियो साईली फिल्ममा। र यस्तो चुनौती थियो कि एक्लै धान्न नसक्ने खालको चुनौती थियो। अनि सुशान्त भाइले एकदमै राम्रो काम गरेको छ, दुईवटा गीत छ, मेरो पर्सनल फेभरेट पनि हो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त? पक्कै मलाई पनि एकदमै राम्रो लागेको छ र एकदमै इन्सपायर गरिदिनु होला। र तपाईँहरूले यसै गरी सहयोग गर्नुभयो भने चाहिँ 40 कटेसी रमाउनु पाएला जस्तो लागेको छ मलाई चाहिँ। Thank you so much.
मलाई त खासै केही भन्नु छैन है। म क्यामेरा पछाडि नै रमाउने मान्छे, अगाडि आएपछि अलिक डर लाग्छ। के अरे अब स्पेसली गीत चाहिँ मलाई खिच्नै मन लाग्दैन, यो मलाई साह्रै मन नपर्ने काम हो गीत खिच्ने भनेको। त्यही कारणले पनि होला मैले म्युजिक भिडियो नै खिच्दिनँ। अनि फिल्म भन्ने चाहिँ अलिअलि खिच्छु है। त्यस कारणले यो गीत खिच्ने क्रम आएपछि चाहिँ दया जखनलाई नाच्न जति गाह्रो हुन्छ मलाई खिच्न त्यति नै गाह्रो हुन्छ। मलाई सर्ट कहाँबाट लाउने पनि मेसो हुँदैन, कुन एङ्गलबाट अप्रोच गर्दाखेरि यो राम्रो देखिन्छ भन्ने पनि मेसो हुँदैन, म त्यसै आत्तिन्छु। अनि त्यसमाथि पनि कोरस भइसकेपछि चाहिँ फेरि एक प्रकारको अब तपाईँहरूले अहिलेसम्म त याद पनि गर्नुभयो होला, हामी सबैजना एउटै एउटै टिममा काम गरिरहन्छौँ कि होइन, एउटै एउटै अनुहारहरू देख्नुहुन्छ तपाईँले, सङ्गीतकारदेखि लिएर डाइरेक्टरदेखि लिएर एक्टरहरूदेखि लिएर हामी एकदम सानो उसमा चाहिँ त्यसै खुसी भएर बसिराख्ने मान्छे हो जस्तो लाग्छ। अनि यो गीत खिच्न थालेपछि कोरसहरू आइपुग्छन् के, त्यो 50-60 जना कोरस आएपछि त म आत्तिन्छु क्या त्यसै, अनि के गरौँ गरौँ हुन्छ, अनि त्यसपछि म झन् मेसो पाउँदिनँ। त्यस कारणले चाहिँ धेरै जसो यो गीत खिच्ने क्रेडिट चाहिँ मैले मेरो असिस्टेन्ट रवि नेपाललाई नै दिनुपर्छ है। उसले मलाई हरेक फिल्ममा यो गीत खिच्ने टेन्सनबाट चाहिँ उसले मुक्त गराउँछ, अनि मैले चाहिँ मोनिटर हेरेर बस्न पाउँछु र केही तलमाथि केही भएको छ भने ल बाबु यसो गर, लेफ्ट गर, राइट गर, अलि यो गर, अलि ब्राइट गर, अलि कम गर भन्ने मलाई मौका दिन्छ उसले। अनि त्यो बेलामा चाहिँ सुटिङमा थाकेर लोत परेको बेलामा चट्ट कुर्चीमा बसेर ठुलो मान्छे भएर यसो मोनिटर हेर्ने मौका पनि पाउँछु। त्यतिखेर चाहिँ थकान मेट्ने पनि टाइम हुन्छ। त्यस कारणले चाहिँ मैले रविलाई चाहिँ एकदमै मुरीमुरी धन्यवाद दिन्छु।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.